सबै पछाडि बस्न आउनुभएका सबै हाम्रो पुरस्कारको सम्मान कार्यक्रममा साक्षी बस्न आउनुभएका सबैमा हार्दिक एकमुष्ट नमस्कार। तपाईँहरूले साहित्यसुधा यति ठुलो पुरस्कार जसको अग्रज व्यक्तित्वहरूको सँगसँगै राखेर मलाई त्यो योग्य सम्झिनुभयो, म अत्यन्तै उर्जावान भएको छु। अघि सरले भन्दै हुनुहुन्थ्यो निकट भविष्यमै अब यो ऊर्जाले एउटा किताब चाहिँ निकाल्छ भनेर भन्दै हुनुहुन्थ्यो। अहिले घोषणा त गर्दिनँ म, तर छिटो छोटो समयमै त्यो चाहिँ सम्भव छ भन्ने लाग्छ। र आज यो सङ्घर्ष जोड्दाखेरि एउटा कुरा भन्न मन लाग्यो। मलाई यो सफल बनाउनका लागि दिनरात सङ्घर्षरत गरेर राति 2 बजे गएर कालीमाटी गएर तरकारी ल्याएर आफूले बेचेर मलाई यो स्थानमा पुर्याउनका लागि त्यो सङ्घर्ष सहयात्रीलाई म सम्झिन चाहन्छु। कमला श्रेष्ठलाई एकछिन उभिनका लागि। यो उहाँको मात्रै सम्मान होइन, मैले यहाँ जति पनि महिलाहरू हुनुहुन्छ एउटा सफल श्रीमान बनाउनका लागि तपाईँहरूले गरेको सङ्घर्षको सम्मान पनि हो। यसकारण हामीले कति कुराहरू लुकाएर आफूले सम्मान थाप्छौँ। मलाई चाहिँ यो कुरामा गर्व लाग्छ। राति 2 बजे गएर कालीमाटी जुन फुटपाथमा हामीले जुन सङ्घर्ष तपाईँहरूले देखिराख्नु भएको छ, त्यो सङ्घर्षको दौरानमा एउटा अनुभव मैले भन्छु छोटो, यहाँ समय पनि धेरै छैन, आत्तिसक्नु भएको छ। एउटा बिहान 3 बजे तरकारी ल्याइसकेपछि 4 बजे आएर हामी तरकारी फिजाउँछौँ। फिजाइसकेपछि त्यो नछानिकन लाने एउटा वर्ग आउँछ, जसले भाउ पनि सोध्दैन, राम्रो तरकारी लिएर जानुहुन्छ। अनि उहाँहरूले लैसकेपछि अर्को वर्ग आउँछ, अलिकति छनौट हुन्छ नि, अनि हामी 5 रुपियाँ मूल्य घटाउँछौँ। 5 रुपियाँ मूल्य घटाइसकेपछि त्यो खालको वर्गले फेरि लानुहुन्छ, फेरि हामीले 5 रुपियाँ मूल्य घटाउँछौँ, फेरि अर्को वर्ग आउनुहुन्छ, होइन? अर्को वर्ग आउनुहुन्छ, उहाँहरूले पनि छनौट गरेर लैजानुहुन्छ, अनि फेरि हामीले 5 रुपियाँ मूल्य घटाउँछौँ, अर्को वर्ग आउनुहुन्छ। त्यो किसिमले त्यो छानिँदै छानिँदै गएर अन्तिममा यस्तो त के बेच्ने हो, भोलि फ्याँकिदिउँ भनेको पनि होइन, हामी लान्छौँ नि भनेर पैसा नहुने वर्ग, टिपटाप पारेर लाने वर्ग पनि आउनुहुन्छ। भनेपछि त्यो भुइँबाट मैले त्यसरी अनुभव गरेर देखेर छानेर मैले आफ्नो कवितालाई यो स्थानमा तपाईँहरूले सम्मान योग्य स्थानमा मैले पुर्याउन सकेँ। त्यो अनुभव हो। भनेपछि मैले त धनी र गरिब त दुई वर्ग मात्र त होइन रहेछ, त्यो वर्गभित्र पनि धेरै वर्ग रहेछन् भन्ने अनुभव मैले त्यहाँबाट बटुलेको छु। र अर्को कुरा, मेरो कलानिधि सरले मेरो बारेमा भन्दै गर्दाखेरि एउटा कुरा लुकाएको थिएँ, मैले त्यहाँ भनिनँ, मैले प्रस्तुत गरेको छुइनँ। मेरो अर्को खासियत चित्रकला। मैले डुवर्समा, सिक्किममा, दार्जिलिङमा, कालेबुङमा गरेर 5वटा पेन्टिङ एक्जिबिसन पनि गरेको मान्छे हो। पेन्टिङ एक्जिबिसन गरेर अहिले नेपालमा आएपछि म काठमाडौँमा एउटा राम्रो चित्रकार बन्छु भनेर छिरेको, 56 सालमा छिरेको मान्छे। त्यति बेला प्रकाश राई हुनुहुन्थ्यो, उहाँहरूको भावक अभियान नेपाल साहित्यमा मार्फत म कैयौँ ठाउँमा कविता गजल सुनाउँदै हिँडेको। त्यति बेला एउटा गजल सुनाउँदाखेरि अघि हाम्रो शुक्रबार साहित्य साप्ताहिकको एउटा लेखक डिपी भण्डारी हुनुहुन्थ्यो, सायद सरहरूलाई थाहा छ। डिपी भण्डारी सरले एउटा गजल सुनाउँदाखेरि त्यति बेला प्रमुख अतिथि हुनुहुन्थ्यो भाइ, त्यति बेला मेरो नाम अश्रु सागर थियो। अनि त्यति बेला उहाँले भन्नुभयो, भाइ तपाईँको गजलमा असीम भाव छ, तपाईँले अब अश्रु होइन असीम नाम राख्नुहोस् भनेपछि मैले असीम सागर राखेको त्यति बेलादेखि। र त्यसरी यहाँसम्म आइपुग्दा तपाईँहरूले जुन प्रोत्साहन उत्साह योग्य सम्झिनुभयो, पुरस्कार योग्य सम्झिनुभयो, यो आयोजक कमिटी सबैलाई मेरो हार्दिक अनुरोध, हार्दिक अभिवादन छ, धन्यवाद छ। र सबैमा मसँगै पुरस्कृत हुनुहुने सबैलाई हार्दिक बधाई एवं उहाँकै सम्मानमा मैले एउटा कविता लेखेको छु। अन्तिममा कविता सुनाएर बिदा हुन्छु, जसको मलाई यहाँसम्म पुर्याउनु हुने छोटो कविता छ। कविताको शीर्षक छ पसिनाको जुलुस। पसिनाको जुलुस। धनमाया इस्कुस बेच्छिन्, इमान बेच्दिनन्। साग बेच्छिन्, स्वाभिमान बेच्दिनन्। आइसक्रिम बेच्छिन्, हिमाल बेच्दिनन्। देशको मानचित्र बेच्छिन्, देश बेच्दिनन्। मैले तिनै धनमायाबाट सिकेको हुँ देशलाई माया गर्न। धनमाया इस्कुस बेच्छिन्, इमान बेच्दिनन्, साग बेच्छिन्, स्वाभिमान बेच्दिनन्, आइसक्रिम बेच्छिन्, हिमाल बेच्दिनन्, देशको मानचित्र बेच्छिन्, देश बेच्दिनन्। मैले तिनै धनमायाबाट सिकेको हुँ देशलाई माया गर्नु। जसरी घामले जोगाएर राख्छ आफूभित्र न्यानो, फुलले बचाएर राख्छ आफूभित्र सुवास, त्यसरी नै जोगाएकी छिन् उनले स्वाभिमान, बचाएकी छिन् उनले देश। जसरी घोटिँदा घोटिँदा शालिग्राम बन्छ पत्थर, हिँड्दा हिँड्दा बनिन्छ बाटो, त्यसरी नै बनेकी हुन् उनी धनमाया। उनी कति कोमल छिन् फुललाई दाँच्नु, उनी कति कठोर छिन् पत्थरलाई छाम्नु र सम्झनु निस्किएन भने पसिनाको जुलुस धनमायाको निधारबाट देशमा खडेरी पर्छ, तुफान आउँछ र सोही तुफानले जम्मै सिमाना भत्काएर देशभरि भोक थुपार्छ। तब त्यो भोको पेटले झन्डा समातेर लरबरिएको खुट्टाले कसको आँगन टेकेर भन्नुहुन्छ, यो देश मेरो हो। आफू तर्सने आफ्नो सिकुटे अनुहारले ओझेल परेको घामको तस्बिर निहाल्दै आफ्नै पाखा पखेराको धुलौटे माटोमा धनमाया पसिनाले देश लेख्छिन्, ढाकरमा देश बोक्छिन्। त्यसैले उनी हिँडेको उनको पाइतालाको डोब पनि हेर्नुहोस् त, ठ्याक्कै देश जस्तो छ। धन्यवाद।